हाई, नमस्ते। अब काम जाने बेला भइसक्यो होइन, अनि टाइम थियो, अनि I just wanna make one video as a mother of two. मलाई चाहिँ के भन्नु मन लाग्यो भने हामीले आफूलाई जोगायौँ भने आफ्नो बच्चाहरू पनि जोगिन्छ, अनि बच्चाहरू पनि सिक भयो भने सबभन्दा बढी कसलाई हार्म गर्छ भन्दा आमाहरूलाई हार्म गर्छ होइन। सो आफ्नो इम्युनिटी स्ट्रङ बनाउनुपर्छ, अनि बच्चाहरूको पनि इम्युनिटी स्ट्रङ भयो भने चाहिँ आफू पनि धेरै सफर गरिँदैन। झन् यो विदेशको ठाउँमा त झन् सिक भयो भने अब कसले अफ लिने, तिमीले अफ लिने कि मैले अफ लिने भनेर फाइट जस्तै हुन्छ नि त। कति सिक लिभ लिन्छ नि त, आफ्नो लागि होइन कि बच्चाहरूको लागि क्या, किनभने उनीहरूको स्कुल छोडिन्छ अनि स्कुलबाट घरमा उनीहरूलाई हेर्नु पर्यो। So that time it's really handy. मैले चाहिँ आज यो देखाउनलाई, यो चाहिँ मेरो अर्को होम रेमेडी हो जुन चाहिँ म जहिले तयार गरेर राख्छु। यो चाहिँ अब अलमोस्ट सकिन हाफ जस्तो भइसक्यो होइन, अब फेरि मेरो अर्को ब्याच म बनाउँछु। यो चाहिँ एकदम सजिलो छ। You just have to, the certain things you need होइन। योमा चाहिँ मैले के के राखेको छु भने सुन्तला, कागती, अदुवा, लसुन, अनि त्यो बेसार पाउँछ नि, त्यो के भन्छ त्यसलाई, त्यो ऊ जस्तै हुन्छ बेसार, अदुवा जस्तै हुन्छ नि खालको त्यो हरियो बेसार, I don't know how to say that. त्यो चाहिँ लिएर आउने, हलेदो भन्छ कि के भन्छ होइन। सो त्यो लिएर आउने, अनि त्यसपछि अनि सिनामन, अनि त्यो ब्ल्याक पेपर, मरिच, कालो मरिच डल्लो डल्लो हाले पनि हुन्छ, नभए फेरि पिरो हुन्छ बच्चाहरूलाई त्यो क्रस्ट गरेर हाले पनि। सो त्यो हाल्ने होइन, अनि त्यसपछि लेयर गर्ने, अनि मह हाल्ने, लेयर गर्ने, मह हाल्ने, लेयर गर्ने, मह हाल्ने गरेर यसलाई छोपेर घाममा 3 दिन राखिदिनुहोस्। त्यसपछि यो फर्मेन्ट हुन्छ मजाले। त्यसपछि यो खानालाई तयार। अनि यसले के गर्छ भन्दा इम्युनिटी बुस्ट गर्छ। तपाईँको बच्चाहरूलाई अलिअलि ख्याक ख्याक गर्न थाल्यो, नाकबाट सिँगान आउन थाल्यो भने 3 टाइम बिहान, दिउँसो, बेलुका टक्क दिएपछि चेट मर्डर हुन्छ तिनीहरूको। सो म चाहिँ त्यसो गर्छु होइन, म आफूले पनि युज गर्छु यो चाहिँ, किनभने अब बिहानै जानुपर्छ मलाई होइन, चिसो हुन्छ, बिहानै हिँड्छु गर्दाखेरि चाहिँ मलाई यसले चाहिँ एकदमै फाइदा गर्छ। अब यो बिहान एक चम्चा खायो भने अब it's immunity बुस्टरको रूपमा पनि काम गर्छ। सो I just take यसरी एक स्पुन लियो, that's it, you don't need more. अनि बच्चाहरूलाई यदि बच्चाहरूलाई पनि डेली खाँदै पनि भयो चिसोमा त होइन, it's good. नभए अब कहिलेकाहीँ खाँदै पनि हुन्छ। मेरो चाहिँ म हुँदैन, त्यही भएर उनीहरूले खान बिर्सिन्छन्, गर्दैनन्। तर म भएको बेलामा चाहिँ I always give them. अनि मेरो साथीहरूलाई पनि कसैको बच्चाहरूलाई केही भयो भने म भन्छु क्या, okay I'll make it for you भनेर। मेरो चाहिँ यहाँ नेबरमा जेफ एन्ड जुली भन्ने छ, जुलीलाई चाहिँ क्यान्सर पेसेन्ट हो, अनि I prefer her to take this because अब योमा केही हार्मफुल हुँदैन नि त, अनि इम्युनिटी बुस्ट हुन्छ भनेर मैले चाहिँ उसलाई पनि बनाएर दिएको थिएँ। अनि सी अल्सो लाइक it, अनि उसले पनि लिन्छ कि, अनि उसको सकिन लाग्यो भने उसले पनि मलाई भन्छ कि प्रज्ञा मेरो सकिन लाग्यो बनाइदेन भन्छ। अनि त्यो ब्याच बनाउँदाखेरि फेरि म आफूले आफूलाई पनि बनाउँछु। So this is my another remedy for immunity booster खालको होइन, बच्चाहरूलाई पनि हुन्छ, आफूलाई पनि हुन्छ। So it will take time होइन, तर ग्रोसरी गरेर ल्याएको बेलामा चप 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 गर्ने मात्रै केही त्यो रकेट साइन्सै होइन, जसरी काट्न मन लाग्यो काट्यो, डम्प गरिदियो, के भन्छ जस्ट त्यो हनी हालिदियो, that's it, you don't have to do anything. अनि घाममा राखिदियो, 3 दिन चाहिँ ननिकाल्नु होला घाममा मजाले। अब अहिले त स्नो परिरहेछ, सो फर्मेन्ट हुनलाई अलिकति टाइम लाग्छ, तर घाममा भयो भने चाहिँ अझ it's good होइन। अब घामै छैन भने त त्यही पनि हुन्छ, तर त्यसरी बन्द गरेर आउटसाइड फ्रिजमा होइन कि बाहिर राख्नुहोस्। त्यसो गरेर राखेपछि it's very useful.
Hope this helps. Bye.